स्वदेशमा रोजगारीको अवसरै छैन भन्दै प्राय युवाहरू विदेशिने गर्छन्, तर काम गरे स्वदेशमै पनि आफै मात्र होइन अरूलाई पनि रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने उदाहरण बन्नु भएको छ इलामको सूर्योदय नगरपालिका 9 का युवा विद्यार्थी किरण भण्डारी। इलामको सूर्योदय नगरपालिका 9 का युवा विद्यार्थी किरण भण्डारीले डेरी उद्योग स्थापना गरी गाउँमै रोजगारीको अवसर दिनुभएको छ। नेपाली युवाले रोजगारको गन्तव्य विदेश रोजेका बेला गाई पालनबाट उत्पादन हुने दुध प्रशोधन गर्ने उद्योग स्थापनाले ग्रामीण क्षेत्रको अर्थतन्त्रको आधार बनेको छ। किरण भण्डारी स्नातक तहमा अध्ययन गर्ने युवा विद्यार्थी हुनुहुन्छ। सूर्योदय नगरपालिका 9 निवासी भण्डारी अध्ययनसँगै दुग्ध व्यवसायमा जम्नु भएको छ। भण्डारीको हलेसी डेरी उद्योगमा किसानले उत्पादन गरेको 5000 लिटर दुध प्रशोधन हुन्छ। दुध प्रशोधन गर्ने भण्डारीको हलेसी डेरी उद्योग गाउँको अर्थतन्त्रको आधार भएको छ। डेरी उद्योगमा गाउँकै युवा युवतीले रोजगारी पाएका छन्। उद्योगमा अहिले 7 जनाले रोजगारी पाएका हुन्। डेरी उद्योगमा घिउ र छुर्पी उत्पादन हुन्छ। किसानको दुध सङ्कलनका लागि उद्योगका 18वटा सङ्कलन केन्द्र छन्। कतिपय किसानले उद्योगमा आफै दुध ढुवानी गर्दै ल्याउने गरेका छन्। हलेसी डेरी उद्योग 2076 सालमा स्थापना भएको हो। उद्योगमा दैनिक 190 किलो घिउ र 270 किलोसम्म छुर्पी उत्पादन हुन्छ। उद्योगमा उत्पादन भएको घिउ नेपाली बजारमा बिक्री हुन्छ भने छुर्पी युरोप निर्यात हुँदै आएको भण्डारी बताउनुहुन्छ। भण्डारीको डेरी उद्योगको प्रवर्धनका लागि कोशी प्रदेश सरकारले अनुदान सहयोग गरेको छ। कोशी प्रदेश सरकारको अनुदान सहयोगबाट दुध तताउने स्टिम बोइलर र क्रिम सेपरेटर उद्योगमा जडान भएको छ, जसका कारण उद्योगमा दुध प्रशोधनका लागि सहयोग पुगेको उद्यमी किरण भण्डारीले बताउनुभयो।
यो मेरो डेरी 2076 सालमा स्थापना भयो। अहिले डेरी सञ्चालन भइरहेको छ, तर डेरी सञ्चालनमा अहिले आउँदै गर्दा अहिले बजारबाट घिउको समस्याले गर्दा अलिक बजारमा गाह्रो बनाएको छ डेरीमा।
हजारौं युवाले रोजगारीको गन्तव्य विदेश रोजेका बेला भण्डारीले डेरी उद्योग स्थापना गरी रोजगारीसँगै अर्थतन्त्र विकासका लागि गरेको काम साँच्चै नै उदाहरणीय बनेको छ।